हजुरहरूलाई स्वागत छ हाम्रो यस युनिक नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई म कार्यक्रम प्रस्तोता रोशन भण्डारीको नमस्कार। हजुरहरूलाई हाम्रो यस पाँचथर फिदिम बजारमा पनि आजदेखि बिहानैदेखि लकडाउन सुरु भइसकेको छ। यहाँको केही दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो यस कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो आज यस फिदिम बजारमा पनि लकडाउन भइसकेको छ। यसबारे हाम्रो कस्ता कस्ता सवारी साधनहरू चलाउन पाउने र कस्ता सवारी साधनहरू चलाउन नपाउने भन्ने बारेमा म यहाँ सरलाई सोध्न गइरहेको छु। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो हाम्रो लकडाउन सुरु भइसकेको छ भनेको छ होइन, अब यसमा चाहिँ कस्तो कस्तो सवारी साधनहरू चाहिँ चलाउन पाइन्छ?
यसमा अब यो अत्यावश्यक चिजहरू जस्तै खाद्यान्न होइन, त्यसपछि यो दुध बोक्ने गाडीहरू भयो, एम्बुलेन्स, दमकल, प्रहरीको गाडी र प्रशासन कार्यालयबाट इजाजत लिएर पास लिएर आएको गाडीहरू चाहिँ चल्न पाउँछ होइन। त्यो बाहेक चाहिँ अरू चाहिँ गाडीहरू, अरू सम्पूर्ण गाडीहरू चल्न पाउँदैन। अरू कुनै पनि खालको गाडीहरू, चार पाङ्ग्रे होस्, दुई पाङ्ग्रे होस्, भाडाको होस्, चाहे निजी नै होस्, यी गाडीहरू चाहिँ चलाउन पाउने भन्ने हामीहरूलाई चाहिँ त्यो निर्देशनहरू आएको छ, हामीहरूले त्यही अनुसार गरेका छौँ।
सर, अनि यो कति दिनसम्म यस्तो हुन्छ होला सर? अब
यो अहिलेबाट अब आजकै मितिबाट 7 दिनसम्म भन्ने कुरा छ। त्यसपछि अब अहिलेको निर्देशन त्यही नै हो, त्यसपछिको पछि नै आउँछ निर्देशन।
भनेपछि सर अब 7 दिनसम्म चाहिँ निरन्तर रूपमा यस्तै भइरहेको छ होला है?
यस्तै नै होइन, यसमा थप निर्णयहरू आएर खुकुलो बनाउने अथवा यसलाई अझै टाइट गर्ने भन्ने निर्देशन पछि आउने कुरा हो। अहिले तत्काललाई चाहिँ यही नै हो।
हस्, धन्यवाद सर।